आज त आउँदै आएन त फेरि मेरोमा त।
चाहिँ भयो आगराको स्टेसन साथीहरू है।
हजुरको रेडी छ?
ए खाना आतुरी भइसक्यो। बाई बाई आग्राको, I love Agra. Everyone, फेरि पनि welcome छ मेरो न्यू भ्लगमा। न्यू डे न्यू भ्लग लिएर फेरि म उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो ब्याक टु होम हुँदैछ आगराबाट झाँसी। सो त्यसको चाहिँ हामीले छिटो छिटो गरेर तयारी गर्दैछौँ होइन। म चाहिँ अहिले बिहान बिहान ब्याग मिलाउँदैछु किनभने हाम्रो 9:30को ट्रेन छ। सो त्यही भएर हामी चाहिँ रेडी हुँदैछौँ। अब चाहिँ फ्रेस फ्रेस भएर अनि के गर्दैछ भन्दा बहिनीले चाहिँ हाम्रो लागि ब्रेकफास्ट बनाउँदैछ होइन। हो, अब चाहिँ बहिनीलाई छोडेर जाने दिन आयो। हामी चाहिँ हुनुहुन्छ नि त झाँसी। सो त्यही हो साथीहरू है, कस्तो हुन्छ मेरो डेली लाइफ स्टाइलको भ्लग हेरेर इन्जोय गरिदिनु होला। क्या हो रहा है यहाँ, क्या हो रहा है? ल हाम्रो बहिनीले चाहिँ मलाई ब्रेकफास्ट बनेर रेडी लिएर आइन्। ओइ
जानको लागि कपडाहरू पनि लगाइसक्नु भयो। यता मम्मीले
हामी पनि रेडी भइसक्यो घर जानलाई। हाम्रो बजै अब चाहिँ हाम्रो खानु मुकबाङ। त्यो पङ्खाले डिस्टर्ब हान्छ।
बन्द गरिदिनु।
अब चाहिँ छिटो छिटो गरेर जाने जाने बेलामा नि बहिनीले मुकबाङ गरौँ भनेर हामी चाहिँ उज्यालो भएको हजुरको मेरोमा त। ल
आज त आउँदै आएन त फेरि मेरोमा त।
ल राम्रै।
अब चाहिँ नि खतरा खतरा आउँछ। ल साथीहरू, अब चाहिँ नि हामी मुकबाङ गरौँ।
खाना ए खाना आतुरी भइसक्यो मलाई यहाँ ढिलो भएर।
कस्तो भयो? कति पिरो भएछ भाइ। पङ्खाले डिस्टर्ब गरेको। हजुरको क्रिम जाने होला फेरि।
जाने बेलासम्म मुकबाङ गर्न छोडेन है हामीले चाहिँ। हो छोरी पनि गर्ने, छोरीले पनि गर्ने। ल आऊ, छोरी पनि मुकबाङ गर्ने। नगर्ने, नगर पनि ल नगर।
उसले त चाउचाउ भनेको थियो, चाउचाउको एकदम
अन्सु जस्तै रहेछ क्या।
बोजूलाई
पसिना।
अलिअलि बनाएर। पोको पारेर लिएर हिँड्न बजे। पोको पारेर यहाँ हालिदिइसक्नु भयो।
पोको पारेर।
सासु आमाको माया ल हेर साथीहरू।
ल बरोबर ए आयो।
दिनै मन लागेको थिएन क्या, त्यति पुग्यो है।
Bye bye. ल ल ल ल बाई बाई।
ल
बाई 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 बाई। छोरीलाई त जुम्मा पर्यो नि फेरि।
बाई बाई, आइसक्रिम खाऊ।
आऊ है
ल अँ ल ल, अब त धेरै छैन।
ल हामी चाहिँ जाने बेला भइसक्यो है। अब हामी चाहिँ घरबाट निक्लिँदैछौँ साथीहरू। बहिनी बाबुले चाहिँ सामान लिएर गइसक्नुभयो। मेरो चप्पल खै गर है। बाई बाई ल बाई बाई।
उल्टा उल्टो भयो क्या।
हामी चाहिँ अब घरबाट निक्लेको है। छिटो छिटो ढिलो ढिलो भइसक्छ। बहिनी र बाबु चाहिँ हामीलाई छोड्न आउँदैछ है। ल ल जाऊ त। ल अब चाहिँ हामीहरू घरबाट हिँडिसकेको छौँ बुढा भुन्टीमा छोडेर। बाटो पनि यताको कस्तो कस्तो रहेछ क्या अलि। पुगिन्छ हामी।
9:30को टिकट त्यहीँ राख्नुभयो नि?
9:20मा अरे।
9:25मा। अब हामी चाहिँ आगरालाई छोडेर झाँसी जाँदैछौँ। हाम्रो साथीलाई कस्तो लाग्दैछ झाँसी जान? बुक्सहरू सबै हाल्यौ नि? हालेनौ? अनि बक्स हाल्यौ कि हालेनौ आफ्नो बक्स? हामी चाहिँ पहिला स्टेसन जानुपर्ने हुन्छ है। अनि अहिले चाहिँ हामी स्टेसनको तर्फ लाग्दैछौँ। बाबु चाहिँ पछाडिबाट स्कुटीमा आउँदै हुनुहुन्छ है। हामी चाहिँ अब आस्ते आस्ते स्टेसनको अगाडि बढ्दैछौँ। अब हामी चाहिँ यहाँ उत्रिसकेपछि यहाँबाट चाहिँ अब हामी स्टेसन जानुपर्ने हुन्छ। पहिला चाहिँ टेम्पोबाट झरिसकेपछि चाहिँ है स्टेसनतर्फ बढ्दैछौँ सासुबुहारी चाहिँ हो। अब हामी चाहिँ अहिले आगराको I love Agra यहाँ चाहिँ आइपुगेको छौँ है। यहाँको अस्ति चाहिँ त्यहाँ थियो, त्यहाँबाट चढेको होइन हामी है। यो चाहिँ भयो आगराको स्टेसन साथीहरू है। हो, आगराको स्टेसनबाट अब हामी चाहिँ झाँसीको स्टेसनतर्फ लाग्दैछौँ। बाबु र अन्सु चाहिँ अगाडि गइसक्नु भएको छ। ल यो पेठा लिनु त, अझै पेठा। बाजेले बल्ल मथुरामा छ गाडी भन्नुहुन्छ है। हो र? यो चाहिँ आगराको छ भने उत्तर मध्य रेलवे, यता चाहिँ स्टेसन भइहाल्यो है सबै। सो हामी चाहिँ अहिले अगाडि सर्दैछौँ। अहिले त मथुरा आखा भन्छ है गाडी त हो। ए कति बजी आउँछ होला?
9:40 भने।
सो अङ्कल चाहिँ हामीलाई छोड्न आउनुभएको छ। अब चाहिँ हामी ट्रेनको वेटिङमा यहाँ झोला चेकिङ गराउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि बढ्दैछौँ। आऊ अन्सु छिटो, झोला खै तिम्रो? छोरो चाहिँ अब आफ्नो घरमा जाँदै हो। बाबुले चाहिँ हामीलाई छोड्न आउनुभएको छ। हामी चाहिँ स्टेसनमा आइपुग्यौँ आगराको। लिनु पेठा। चाहिँ आगराको कोसेली अङ्कलले ल्याइदिनु भएको पेठा। यहाँको चाहिँ पेठा फेमस छ नि त, सो त्यही भएर के भन्छ नेपालमा त कुबिन्डो मिठाई भन्छ कि है। प्लेटफर्म 1 को 2 स्टेसनमा नि कस्तो हिँड्दा हिँड्दै थकाइ लाग्छ हौ हामीलाई त। चाहिँ बज्यैलाई हिँड्नु हिँड्नु भन्दै थिएँ है, ऊ चाहिँ नाति चाहिँ आफ्नो बज्यैको केयर गर्छ। ओहो डर लाग्यो अरे। कुछ नहीं होगा। उसलाई चाहिँ डर लाग्यो अरे। अनि उसलाई चाहिँ मैले यहाँ के भन्छ
क्या होता है ना, कभी जाता रहता है तो इंसान को वो होती है।
लिफ्टमा
मैं कहीं जाती नहीं, ससुराल के लोग जाने नहीं देते कहीं।
अच्छा, वहाँ पे घबराना नहीं, आराम से उतारना, ठीक है? चलना नहीं, उतरो उतरो, रखो बस।
शुक्रिया आपका।
Welcome. यो चाहिँ पुरै आगराको स्टेसन होइन। बुढाले त छोडेर बुढीहरूलाई लिएर हिँड्दैछ के, छोराछोरीलाई। बुढी त डराएर बसिरहेछ बिचरा, कतै नि जान्न, मलाई घरबाट हिँड्नै दिन्नन्, त्यही भएर अरे बिचरालाई। आगराको स्टेसन नि ठुलै रहेछ है। फेरि हामीलाई यहाँ उत्रेर जानुपर्ने हुन्छ। यहाँको स्टेसन पनि ठुलै छ है। यो चाहिँ पुरै आगराको स्टेसन भयो। ट्रेनको स्टेसनहरू चाहिँ यस्तो हुन्छ है। यताबाट चाहिँ पुरै ट्रेनहरू हिँड्दैछ भने हजुरहरूलाई अलिअलि देखाइदिएको मैले चाहिँ होइन। लिफ्टबाट पनि उत्रियौँ। अब चाहिँ हामीलाई यता जानुपर्ने हुन्छ। त्यो उसलाई बिचरा आफ्नो मम्मीलाई त चढाइदियो, त्यो आन्टी चढ्न नसकेर कस्तो भएको थियो। अन्सुले मेरो मम्मीलाई म लिएर आउँछु, जाऊ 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 है। हाम्रो ट्रेन चाहिँ 9:30को थियो, तर 9:40को भएर लेट भयो अलिकति। सो हामी चाहिँ अहिले वेटिङ गर्दैछौँ। मम्मी चाहिँ यता बस्नु हुँदैछ, अङ्कल र बाबु चाहिँ उता बस्दैछ है। मोबाइल हेरेर टाइम पास हुँदैछ हाम्रो चाहिँ। आजको मेरो रिटर्न भ्लगलाई पनि हेरेर माया गरिदिनु होला होइन। आज चाहिँ मेरो डे 4 होला सायद होइन। अब चाहिँ हामी Agra to Jhansi back to home हुँदैछौँ। सो आजको भ्लगलाई पनि हेरेर माया गरिदिनु होला साथीहरू।
मेरो ट्रेन आउँछ होला होइन, वेट गर्दा गर्दा अब 40 पनि हुन लागिसक्यो। 9:35को थियो, तर अब 9:40 हुन लाग्यो है। अब चाहिँ ट्रेन आयो भने हामी चाहिँ बसेर ब्याक टु होम हुँदैछौँ। बजे नाति चाहिँ यस्तो बस्दै वेट गर्दै ट्रेनको हो। साथीहरू, हाम्रो ट्रेन चाहिँ आयो, हामी चाहिँ अगाडि बढ्दैछौँ। अब चाहिँ बाबु र मम्मी चाहिँ के गरेको बाबु, छिटो आउन। ट्रेन पनि फाइनल्ली हाम्रो ट्रेन चाहिँ आयो साथीहरू। अब चाहिँ हामीहरू चढ्नुपर्ने हुन्छ। ल जाम अब। हजुर, के भयो? के भयो? आमा रे, कहिले चढेर के खाम भयो कि उसलाई। यही हो, यताबाट छिर्ने हो कि उताबाट? अङ्कल चाहिँ अब जानुभयो, हामी चाहिँ अब घरतिर लाग्ने।
मुझे तो पहले नजर में लड़की लगी।
फोनमा होइन क्या? सो हाम्रो चाहिँ ट्रेनको यात्रा अहिले जारी नै छ। हामी त एकछिन ट्रेनमा निदाएछौँ पनि है, निदाएर उठेर फेरि अब हाम्रो अन the way नै छ। बाटोमा चाहिँ अहिले हामी छौँ। अहिले चाहिँ हामी घरमा पुगेको छैनौँ, घरमा सायद 1-2 बजे पुग्छौँ। मम्मी र म चाहिँ एकछिन आराम गरेर उठ्यो होइन। अनि अहिले चाहिँ सायद ग्वालियर स्टेसन आउन लागेको छ है। अनि ग्वालियरपछि बल्ल झाँसी आउनेछ 1-1.5 घन्टापछि। अहिले हामी अन the way नै छौँ। हामीलाई चाहिँ ट्रेनमा बस्दा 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 वाक्क दिक्क हुन पनि लागिसक्यो। अझै हाम्रो घर आएको छैन, गर्मी त्यस्तै छ है बाहिर हेऱ्यो भने। अझै अब हाम्रो चाहिँ कति 2:30 बजे हामी घरमा पुगिन्छ होला है। यस्तो गर्मीको बेलामा हाम्रो यात्रा जारी नै छ। हाम्रो यात्रालाई हेरेर साथ दिनुभएकोहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ मम्मी र म चाहिँ एकछिन सुतेर एकछिन आराम गरेर उठ्यो है। यस्तो थकाइ लागेको बेलामा बाबु चाहिँ, बाबु बच्चाहरूलाई त कति एक्टिभ हुने हो कि निन्द्रै लाग्दैन हो बच्चाहरूलाई। फेरि सुती खेलिरहन्छ है मेरो बाबु चाहिँ। ज्ञानी छ, ज्ञानी छ मेरो बाबु चाहिँ। चाहिँ अहिले यो ग्वालियर स्टेसन हो है। हामी चाहिँ अहिले ग्वालियर स्टेसनमा आइसकेको छौँ। अब चाहिँ हामीहरूको घर आउन धेरै टाढा छैन।
हामी चाहिँ मिठाई खाँदैछौँ सासु बुहारीले अब। बहिनीले बाटोमा भोक लाग्यो भने खानु भनेर हालिदिएको थियो नि त।
मलाई चाहिँ यो हरियाली एकदमै राम्रो लाग्यो है, त्यही भएर यसको पनि हल्का क्लिप लिइसकेको छु, हेरिदिनु होला। यस्तो यस्तो हरियाली डाँडा काँडा कस्तो रमाइलो लागेको क्या है।
पिरै पिरमा छ।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। चल्न त चल्या छ, पिरै पिरमा छ। यस्तो झपक्क बोलेको हरियाली देख्दा चाहिँ यस्तो रमाइलो लागिरहेछ है मलाई। ल, हाम्रो चाहिँ अब घर आइपुग्न लाग्यो। बजै चाहिँ पुरा एक्साइटेड छन् घर आउन लाग्यो भनेर। छोरो चाहिँ आफ्नो ब्याग मिलाउँदैछ है, मेरो घर आइपुग्न लाग्यो भनेर। अब लग्यो, रोक्दैन होइन। हामी चाहिँ टाइममै आइपुग्यो साथीहरू। अब चाहिँ पुरा स्टेसनमा सामान झार्नुपर्ने हुन्छ पहिला चाहिँ, किनभने अहिले यहाँ पापा नै आउनुभएको छैन, बाबु नै आउनुभएको छैन। अब काम हुने छ सासु बुहारीको, होइन मम्मी? हो कि होइन? ल साथीहरू, हामी चाहिँ अब स्टेसन झरियो। अब सामान बोकेर जाने। अङ्कलले हालिदिन्छ, रुको मम्मी, नहाल। त्यो अङ्कलले हालिदिन्छ। आराम से है अङ्कल, गिर्न जाए, आराम से डाल दीजिए। अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्दैछ। जस्तै झऱ्यो त्यस्तै कस्तो घाम लाग्दियो हौ। अरे। हामी चाहिँ झाँसी स्टेसनमा झरेर घरतिर जाँदैछौँ। स्टेसनको ऊ चाहिँ मैले देखाउन पाइनँ, किनभने।
फाइनल्ली हामी चाहिँ हाम्रो निवासमा आइसकेको छ। आजको मेरो भ्लग चाहिँ यही थियो, खासै केही त बनाउन पाएन किनभने बाटोमा यस्तै भिडभाडहरू भइरहेको थियो होइन। अनि सो जे जस्तो मैले हालेको छु त्यसलाई हजुरहरूले मन पराइदिनु हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। मेरो बाबु चाहिँ यता र उता भाग्दैछ घरमा आउने बित्तिकै, ल हेर्नुहोस्। ल अब हामीले के के गर्नेछौँ त आजको दिनमा है। अब घरमा आइसके सबैभन्दा पहिला अब हामी घरमा आइसकेपछि चाहिँ एक दिन अब फ्रेस हुनु पऱ्यो है। पापाले चाहिँ खाना बनाइराख्नु भएको छ, पापाले भन्नुभएको थियो होइन। अनि सो अब उसपछि चाहिँ खाना खाइन्छ, त्यसपछि के के गरिन्छ हेर्दै गर्नुहोला अनि साथ सपोर्ट दिनुहोला। हाम्रो सासू बुहारी चाहिँ खाना खानतिर लाग्यौँ साथीहरू। पापाले चाहिँ खाना बनाइराखिदिनु भएको रहेछ, बाबुले पनि उता खाना खाँदैछ। मेरो क्युट छोराहरूले भनेको छ कि आज चाउमिन खाने। सो अब हामी चाहिँ चाउमिनको प्रिपेयर गर्दैछौँ होइन। हेलो गुड इभिनिङ, फेरि पनि welcome छ हजुरहरूलाई होइन मेरो च्यानलमा। सो अहिले चाहिँ शामको 6 बजिसकेको छ। आजको हाम्रो नाइट डिनर चाहिँ के हुनेछ भने हामी चाहिँ पुरै पापा मम्मी म भएर चाहिँ चाउमिन खाने भनेको छ। मैले चाउमिन बोइल गरेर राखिसकेको छु अनि यहाँ चाहिँ म चाउमिन बनाउन जाँदैछु। चाउमिन चाहिँ मम्मीले बनाएको मिठो हुन्छ, मैले चाहिँ प्रिपेयर मात्रै गरिदिएको है। अनि हाम्रो मम्मीले चाहिँ मिठो चाउमिन बनाउनुहुन्छ। सो आजको डिनरमा मेरो त्यही हुनेछ। अनि दिनमा चाहिँ एकदमै थकाइ लागिरहेको थियो नि त बाहिर, अब त्यही हो ट्राभल गरेर आइसकेपछि एकदमै थकाइ लाग्छ नि त। सो त्यही भएर अनि एकछिन चाहिँ खाना खाइक्यारी आराम गरियो, रेस्ट गरेपछि चाय पिएँ। फेरि अब चियाहरू पिइसकेपछि चाहिँ अनि अहिले 6 बजिसकेको छ। अब शामको फेरि नाइटको खानाको डिनरको तयारी गर्दैछौँ। सो अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हुँदैछ होला होइन, दिइराख्नु होला। अनि त्यही हो, अब मेरो मम्मीले चाहिँ सासू मम्मीले चाहिँ चाउमिन बनाउनुहुन्छ। सो त्यसपछि चाहिँ हामीहरू फेरि चाउमिन खानेछौँ। हाम्रो मम्मीको चाउमिन चाहिँ बन्न रेडी भयो। साथीहरू कसरी बनाउनुहुन्छ भने लास्टै यम्मी बनाउनुहुन्छ, यम्मी। हाम्रो मम्मीले चाहिँ चाउमिन बनाउँदैछ, टमाटर हाल्नुहुन्छ है, बेसार नहाल्नु भएको। मम्मीले चाहिँ चाउमिन बनाउँदै हुनुहुन्छ। जब तक चाहिँ मेरो छोरो चाहिँ यहाँ यस्तो मजाले पढाइ गर्दैछ। चाहिँ कस्तो क्युट छ है यो बिचरा। हामी चाहिँ आएर आराम पनि गऱ्यौँ है, खाना खाइक्यारी। मेरो बाबु त जस्तै आयो त्यस्तै स्कुल गयो, ए ट्युसन गयो बिचरा। ट्युसनबाट आएर फेरि एकछिन उसलाई भोक लागिरहेको थियो नि त, फेरि अलिअलि जे छ त्यो खायो होइन अलिअलि। अनि त्यसपछि फेरि पढ्न बसिसकेको छ। He is very smart boy. Guys, he is very smart boy. र मम्मीले चाहिँ यस्तो स्टाइलमा बनाउनुहुन्छ चाउमिन। हजुरहरूले कसले टमाटर भी लगाएर बनाउनुहुन्छ गाइस, खतरा मिठो हुन्छ। अनि सबैभन्दा मिठो त के हुन्छ भने यसमा के हुन्छ अरे त्यो कश्मिरी मिर्च है मम्मी, कश्मिरी मिर्चको फ्लेभर इतना मिठो आउँछ। अब हाम्रो मम्मी चाहिँ सर्भ गर्दै हुनुहुन्छ। अब हामीहरू खाने, रेडी टु खाने। अब चाहिँ मुकबाङ हुँदैछ, यता चाहिँ मम्मीले खानु हुँदैछ भने यता पापाले। अझ चाहिँ फ्यामिलीहरू बसेर खाँदैछौँ। 3-4 दिन अन्तरपछि पापा चाहिँ सँगै खाना खानु हुनुहुन्छ हामीसँग, त्यो पनि चाउमिन। छोरो चाहिँ
मैं बक्स बन गया।
आमा छोरोले खोल्न नजाने।
अरू छ।
खाए राम्रो निन्द्रा आउँछ कि खाएन भने भोक लाग्छ। बन्द गर त। कसले जित्यो गाइस? गाइस कसले जित्यो गाइस?